नमस्कार, म रुपिन खड्का। म चाहिँ अब पेसाले विद्यार्थी हो, अनि अलिअलि फ्रिल्यान्सिङको काम पनि गर्छु। अहिले चाहिँ मेरो परिचय चाहिँ जेन्जी घाइते भनेर सबैले चिन्नुहुन्छ। र हामी चाहिँ जुन आन्दोलन थियो 2082 साल भदौ 23 गते जुन हाम्रो आन्दोलन हो, त्यो आन्दोलनको क्रममा चाहिँ म चाहिँ नयाँ बानेश्वर स्थित संसद भवनमा को गेट अगाडि नै गोली प्रहारको क्रममा मेरो पाखुरामा चाहिँ रबरको बुलेट लागेर म चाहिँ घाइते भएको हो। उक्त दिनको आन्दोलनको क्रममा चाहिँ मलाई चाहिँ मेरो पाखुरामा 8वटा गोली लागेर म घाइते भएको थिएँ। र उक्त दिन चाहिँ हाम्रो हस्पिटलमा मेरो चाहिँ एक हप्ताको हस्पिटलको बसाइँ अनि त्यसपछि एक महिनाको होम रेस्ट पछि चाहिँ म अहिले चाहिँ सामान्य हिँडडुल गर्न सक्ने अवस्थामा छु। र मेरो आन्दोलन पछाडि जुन गोली लाग्यो, गोली लाग्दाखेरि चाहिँ अब मलाई चाहिँ एक किसिमको हामी चाहिँ आन्दोलनमा सहभागी हुँदाखेरि हामी ऊर्जा हौँ होइन, युवा भनेको ऊर्जा हो, देशको एउटा मेरुदण्ड हो, शक्ति हो होइन, चेतनाको झिल्का हो भन्ने मोटिभले हामी त्यहाँनिर सहभागी भएका थियौँ। तर हामी चाहिँ हाम्रो आफूप्रति चाहिँ त्यो किसिमको आत्मविश्वास, त्यो किसिमको धारणा थियो भने सरकारले चाहिँ हामीलाई कुन नजरले हेर्दो रहेछ भनेर भन्ने कुरा चाहिँ ठ्याक्कै गोली प्रहारबाट थाहा पाइयो। किन भन्दाखेरि हामी आफूले आफूलाई एउटा शक्ति भनेर अगाडि बढिरहँदाखेरि सरकारले चाहिँ यसरी हामीमाथि गोली प्रहार गरेको यस्तो निर्दयी तरिकाले हामीलाई चाहिँ एउटा सामान्य लामखुट्टेलाई प्याट प्याट पड्काएर मारे जस्तै हामीलाई जुन हाम्रो मूल्य तथा महत्त्व नभएको हामी युवाहरूको, हामी जनताहरूकै सरकारको नजरमा चाहिँ हामी जनताहरू चाहिँ केही होइन रहेछौँ भनेर भन्ने खालको एउटा भाव चाहिँ त्यो बेला पैदा भएको थियो। र मलाई आन्दोलनमा गोली लाग्दाखेरि चाहिँ मलाई चाहिँ यहाँनिर 8वटा गोली लागेको थियो। दुईवटा गोली चाहिँ यताबाट फोक्सो नजिकै ढाडमा र बाँकी कुरा चाहिँ पाँचवटा चाहिँ पाखुरामा। र मलाई चाहिँ दुई लटको, दुई चरणको शल्यक्रिया पश्चात पहिलो चरणमा चाहिँ 3वटा र पछिल्लो चरणमा चाहिँ 5वटाको गरी हाम्रो 8वटा गोली निकालेपछि चाहिँ मेरो शरीर चाहिँ अहिले खतरामुक्त भएको छ। र अहिले चाहिँ म सामान्य हिँडडुल गर्न सक्छु। अनि त्यसपछि मलाई अलिक गह्रौँको सामग्रीहरू उचाल्न चाहिँ अलिक गाह्रो पर्छ, नत्र म अहिले सामान्य अवस्थामा छु। र हाम्रो अहिलेको मेरो यो चोट भयो, यो मेरो व्यक्तिगत चोट हो। र जुन दिन हामीमाथि गोली प्रहार भयो त्यो दिन चाहिँ राष्ट्रलाई पनि चोट परेको छ भन्ने कुरा मलाई लागिरहेछ। किन भन्दाखेरि हाम्रो यो चोट त अहिले औषधि मूल्य गरिरहेछौँ, उपचार गरेर निको पारौँला, तर जुन राष्ट्रलाई लागेको छ चोट, त्यो चोट चाहिँ अब कसरी निको पार्ने भनेर अहिलेको सरकारले रूपले त्यो कुरामा केन्द्रीकृत भएर काम गरेन भने हामी आफैलाई पनि हाम्रो भावी पुस्ताले पनि झन् कष्ट पाउनेछ भन्ने कुरा लाग्छ। किन भन्दाखेरि जुन कष्ट हामीले भोग्यौँ, जुन हामीले व्यथिति हामीले सहेर बसेका थियौँ, त्यो कुरा चाहिँ हाम्रो भावी पुस्ताले फेरि अझ दुःख पाउने र अझ उहाँहरूलाई चाहिँ झन् गाह्रो हुने कुराहरू देख्दाखेरि चाहिँ हामी चाहिँ अब त्यत्तिकै बस्नुहुन्न होइन, हामी पनि चुप लाएर बस्नुहुन्न। यो सरकारले गरेको व्यथिति हो, अदालतदेखि अख्तियारसम्म रहेका फाइलहरू, अनि त्यसपछि सरकारले हामीमाथि गरेको दृष्टिकोण र नेपालको संविधानमा हामी युवा र जनताहरूलाई के छ भनेर उ गर्दाखेरि त्यहाँनिर केही कुराहरू नभेटाएको कारण होइन, हामीले चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो भूमिका र त्यो ठाउँमा चाहिँ हाम्रो ठाउँ, त्यो संविधानमा चाहिँ हाम्रो ठाउँ नपाएको देखेर हामी आन्दोलनमा सहभागी भएका थियौँ। र जुन संविधान चाहिँ हामीले जब गोली हान्यो त्यो बेला चाहिँ त्यो संविधान नै अन्तिम अवस्थामा थियो होइन, एक किसिमको मृत न अवस्थामा रहेको संविधान थियो। र त्यो संविधानलाई फेरि बिउताइयो, राष्ट्रपति र प्रधानमन्त्रीज्यू मिलेर संविधानलाई बिउताइदिएर अहिले निर्वाचन गराउन भनेर लागिरहनु भएको छ। तर हाम्रो उद्देश्य 84को चुनाव 82मा सार्न थिएन होइन, हाम्रो उद्देश्य सुशासन युक्त, अनि त्यसपछि त्यसमा चाहिँ हाम्रो रोजगार, हाम्रो देशमा हामीले पाउनुपर्ने सुविधा, हामीले पाउनुपर्ने अधिकार कुराहरूदेखि लिएर विभिन्न कुराहरू छन् होइन। त्यो कुरा चाहिँ हामीबाट वञ्चित गराएर अहिले चाहिँ हामीलाई जुन अवस्थामा पुर्याइयो होइन, हाम्रो यो राष्ट्रले चाहिँ राष्ट्र चाहिँ सरकार चाहिँ एउटा बिचौलिया भएर हामी युवाहरूको जोस जाँगरलाई चाहिँ विदेशमा बेचेर अनि त्यसपछि त्यहाँबाट आएको रेमिटेन्सबाट सरकार चलिरहेको छ भनेपछि सरकारले त हामीलाई हाम्रो ऊर्जा हाम्रो उसलाई चाहिँ बेचेर उसले आफ्नो सरकार चलाइरहेछ भने हाम्रो आधारभूत आवश्यकताको लागि होइन, बाँस घाँस बाँस कपास र एउटा परिवार पाल्नकै लागि हामी विदेश पर्ने जुन बाध्यतामा बनाइएको छ र भोलिका दिनहरूमा त्यो कुरा पनि नगरेर हामीलाई पनि यही रोजगार, हामीलाई पनि यही व्यवसाय गर्ने हो कि रोजगार गर्ने हो कि होइन, एउटा देशमा पनि केही गर्नलाई ऊ हुनुपर्छ होइन, अवसरहरू हुनुपर्छ भन्ने एउटा हेतुले अनि त्यसपछि हामी चाहिँ यो सरकारले यस्तो गरिरहँदाखेरि पनि हामी चुपचाप छैनौँ है भनेर हामी आन्दोलनमा होमिएका थियौँ। र उक्त दिन गोली प्रहार भयो, ऊ भयो, त्यो सबैलाई जानकार छ होइन। अब यो सरकारले चाहिँ अहिलेको स्थितिमा जुन हाम्रो माग थिए ऊ होइन, हाम्रो सम्बोध ऊहरू मागहरू थिए, हामीले परिकल्पना गरेका कुराहरू थिए, त्यो कुराहरूलाई चाहिँ साइड लगाएर अहिले तत्काल चाहिँ निर्वाचनको लागि मात्रै तयारी हुँदाखेरि चाहिँ अब फेरि देश उही दुर्घटनामा उही स्थितिमा पुग्ने हो कि भन्ने डर छ र उक्त डर नहोस्, हामी उक्त स्थितितर्फ सरकार नजाओस् भनेर हामी हाम्रो मागहरूलाई चाहिँ अडान रूपमा लिएर हामी अहिले पनि घाइते साथीहरू होइन, जुन दिन गोली प्रहार भयो त्यो दिनको गम्भीर घाइतेदेखि सामान्य घाइतेहरू सबै अहिले उमा माइती घरमा आन्दोलन रूपको रूपमा हुनुहुन्छ। अब आन्दोलन भयो, ऊ पनि भयो। अब अनि त्यसपछि सरकारलाई चाहिँ हामीले केही सहयोग गरौँ होइन, अब भर्खर बनेको सरकार छ, अनि त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो मागपत्र पनि बुझाऊँ, हाम्रो ज्ञापन मागपत्रलाई लिएर उहाँहरूसँग वार्तामा जाउँ भनेर सरकार बनेको 4-5 दिनपछि होइन, असोज 5 गते हामीले पहिलोपटक ज्ञापन पत्र लिएर हामी गृह मन्त्रालय तथा प्रधानमन्त्री कार्यालय गएका थियौँ र उक्त दिन चाहिँ हामीलाई चाहिँ भर्खर सरकार बनेको छ, यो हामी यही विषयमा काम गरिरहेका छौँ, नयाँ कुराहरू के के छन् ऊ छन् भनेर तपाईँहरूको ऊहरू लिइरहेछौँ, तपाईँहरूको विचारहरू सङ्ग्रह गरिरहेछौँ र अब त्यही अनुसारले हामी काम गर्छौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको थियो। र उक्त आश्वासन पछि उहाँ प्रधानमन्त्रीज्यूले हाम्रो जनताको लागि सम्बोधन भनेर गर्नुभयो र उक्त सम्बोधनमा चाहिँ जुन हामीले ज्ञापन पत्र दिएका छौँ, मागपत्र बुझाएका छौँ, त्योभन्दा ठिक विपरीत कुराहरू, जेन्जीको मागहरू साधारण छ, केही पनि छैन, उहाँहरू अहिले चाहिँ हामी चुनाव गर्नलाई आएका हौँ भनेर भन्नुभयो। अनि त्यो भएको कारणले चाहिँ अनि त्यसपछि चाहिँ हामी अझ विद्रोहमा उठ्नुपर्छ, भएन, हामी हाम्रै दाजुभाइको रगतमा टेकेर बनेको सरकार, हाम्रै बलिदानबाट बनेको सरकारले हाम्रो कुरा, हाम्रो मागपत्रलाई, हाम्रो मागका कुराहरूलाई चाहिँ साइडमा लगाएर उ गर्दैछ भने यो त आन्दोलन त त्यत्तिकै व्यर्थ जाने हो भयो भनेर घाइतेहरू साथीहरू चाहिँ अब सङ्घर्षित हुनुपर्छ। किन भन्दाखेरि अहिले जेन्जीको ग्रुप विभिन्न समूहहरू आफ्नो एउटा उद्देश्य लिएर हिँडिरहनु भएको छ, तर उहाँहरू चाहिँ घाइतेहरूसँग कोही पनि घाइतेहरूसँग भेट्न जोड्न उहाँहरूको विचारहरू सुन्न आएको पाइएन। त्यो भएको कारणले चाहिँ घाइतेहरूलाई सङ्गठित गराउनुपर्छ। घाइतेहरू भनेको एकदम वास्तविक योद्धाहरू हुनुहुन्छ र उहाँहरू नै अग्रपङ्क्तिमा भएर आन्दोलन गरिरहँदाखेरि उहाँहरूलाई नै गोली लागेको थियो र त्यो भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ एकीकृत गराएर एक ठाउँमा ल्याएर एउटा अझ सक्षम ढङ्गले सरकारलाई धर्ना दिने हो कि सरकारलाई जानकारी दिने हो कि सरकारलाई सहयोग गर्ने हो कि यो कुरामा त्यसको साथसाथमा हाम्रो के भूमिका रहन सक्छ त भनेर समीक्षा गर्दै एउटा समूह हाम्रो घाइते जेन्जी नेपाल भन्ने संस्था बनाएर हामी अगाडि बढिरहेका छौँ। र अहिले पनि यही घाइतेहरूको पुनर्स्थापनादेखि लिएर होइन, हाम्रो मागहरूको कुरादेखि लिएर हाम्रो राजनीतिक माग होइन, स्वास्थ्य सम्बन्धी माग, शिक्षा सम्बन्धी माग, अनि त्यसपछि हाम्रो आन्दोलनको उद्देश्यलाई चाहिँ सङ्ग्रहित गरेर अगाडि बढ्ने प्रयासमा छौँ। र अहिले चाहिँ हाम्रो मागपत्र चाहिँ हामी विभिन्न अर्को मागपत्र चाहिँ हामी एक महिनापछि चाहिँ हामी अल्टिमेटम दिएर होइन, कार्तिकको 5 गते अल्टिमेटमै दिएर हामी त्यहाँनिर बालुवाटारमा गएका थियौँ। र त्योभन्दा अनि त्यसपछि चाहिँ हामी चाहिँ अब सशक्त ढङ्गले अझ बलियो भएर बस्नेछौँ भनेर हामी अगाडि बढिरहेका छौँ। र अहिले पनि हाम्रो मागहरू सम्बोधन हुनुपर्छ, मागहरू सुनवाई हुनुपर्छ भनेर हाम्रो साथीहरू माइती घरमै हुनुहुन्छ र माइती घरमा बसिरहँदाखेरि पनि अब सरकारको पक्षबाट चाहिँ हुन्छ, गर्दैछौँ, प्रक्रियामा छ भनेर हामीलाई थमथमाउने कार्य मात्रै भएको भन्ने हामीलाई आभास भएको छ। र वास्तविक सरकारको प्रत्याभूति होइन, यो सरकारले सरकार भएको नभएको प्रत्याभूति जनताले पाउनुपर्छ होइन, अघिल्लो सरकार र यो सरकारमा फरक पाउनुपर्छ भनेर सरकारलाई नै सहयोग गर्ने हिसाबले अथवा हिसाबले पनि बसिरहेका छौँ भने सरकारले गलत काम नगरोस् होइन, सरकार चाहिँ आफ्नो बातमा रहोस्, हाम्रो जेन्जीको माग पुरा गर्नलाई नै अगाडि पहिला प्राथमिकता दिएर अगाडि बढोस् भन्ने हिसाबले हामी आफ्नो मागपत्रप्रति अडिन भएर पनि हामी बसिरहेका छौँ। अहिले घाइतेहरू अहिले पनि हस्पिटलमा 10-12 जनाको सङ्ख्यामा हुनुहुन्छ हस्पिटलमा भने अब घरमै आराम गरेर बस्नुभएको पनि हुनुहुन्छ। तर हाम्रो पुनर्स्थापनाको लागि चाहिँ सरकारले सकारात्मक भएर काम गरिरहेको छ। तर हाम्रो जुन आन्दोलनमा जानुपर्नेको उद्देश्य छ, त्यो उद्देश्यप्रति चाहिँ सरकार अलिकति डगमगाएको हो कि भन्ने खालको एउटा गन्ध पनि भेटाएका छौँ। किन भन्दाखेरि हामीले वार्तामा हामी कार्तिक 5 गतिको जुन वार्तामा गएका थियौँ, त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अहिलेको जुन तत्कालीन हाम्रो अहिले आन्दोलनले वैधानिकता पाउनुपर्ने अनि तत्काल गोली प्रहार गर्नेहरूलाई चाहिँ कारबाही हुनुपर्ने भनेर अनि त्यसपछि भ्रष्टाचारको मुद्दाहरू अगाडि बढाउनुपर्छ भन्ने कुराहरू मागहरू थियो भने भ्रष्टाचारको मागहरूको कुरा चाहिँ अगाडि बढेको भनेर जानकारी दिइरहेका छन् र अलिअलि सानसाना माछाहरू चाहिँ समाउन लागेको भन्ने कुरा छ होइन। तर जुन तत्काल गोली प्रहार गर्नुपर्ने गरेका थिए त्यो बेला जुन जुन उहाँहरू दोषीलाई चाहिँ कारबाही किन नगरेको र अहिलेसम्म भनेर भन्दाखेरि उहाँहरू एकदम शक्तिशाली हुनुहुन्छ र उहाँहरूलाई चाहिँ पक्राउ गर्दाखेरि भोलि जुन अहिलेको सरकार हुन्छ उहाँलाई नै अहिले चुनौती अहिले थ्रेट पर्ने हुनाले हामीले त्यो काम गर्न चाहिँ अहिले सकिरहेको छैनौँ र यही संविधानले पनि यो काम गर्नलाई चाहिँ बाधा पुर्याइरहेको छ भन्ने कुरा आइरहेको छ। र अहिले घाइतेहरू जो जो हुन्छ उहाँहरूको पुनर्स्थापनाको लागि चाहिँ काम भइरहेको छ होइन। तत्काल राहत दिने, तत्काल उ गर्ने होइन, शिक्षाको कुराहरू पनि अगाडि बढिरहेको छ, निःशुल्क स्वास्थ्यको कुरा पनि आइरहेको छ। तर जुन माग छ उहाँहरू जुन विचारले आन्दोलनमा सहभागी हुनुभएको छ त्यो कुरादेखि चाहिँ अलिक टाढा नै रहेको हामीले महसुस गरेका छौँ। र घाइतेहरूलाई पनि अहिले हामी आन्दोलनकै क्रम आन्दोलनलाई पनि निरन्तरता दिँदै माइती घर मण्डलामा बसिरहेका छौँ। र यति बेला पनि हाम्रो माग चाहिँ राम्रोसँग सुनवाई नभइकन हामीलाई प्रक्रियामै छ ऊ छ भनेर थमथमाइने काम मात्रै भएको हो कि भन्ने खालको आभास गरेका छौँ। हामीले अधिकारको कुराहरू खोजिरहँदाखेरि हाम्रो कर्तव्य के हो छ भन्ने कुरो पनि भुल्नु हुँदैन। र हामी विभिन्न समस्या, सरकारको समस्या होइन, ठाउँको समस्याहरू देख्छौँ, तर आफ्नो समस्या के छ होइन, म कुन वचनमा बोलिरहेको छु, मैले कुन कर्म गरिरहेको छु, मेरो तन के छ, मेरो मन के छ, तन मन कर्म व्यवहार यति चारवटा कुरा के छ मेरो, अनि मात्रै मेरो आचरणको कुरा आउँछ। होइन, यदि यी चारवटा कुरा एउटै फ्लोमा गइरहेछन्, मेरो व्यवहार, मेरो वचन, मेरो तन र मेरो कर्म एउटै छ भने मात्रै मेरो नैतिकता ठिक छ भनेर जान्छ। त्यही भएर हामी जनताहरूले हाम्रो नैतिकता के हो, हाम्रो आचरण के हो होइन, हाम्रो चरित्र ठिक छ कि छैन, पहिला त्यसको आत्मसमीक्षा गरौँ। अनि त्यसपछि आफ्नो चरित्र सुधारको लागि अभ्यासहरू गरौँ। अनि त्यो भएको अनि त्यसपछि चाहिँ आफ्नो आफ्नो कुरा आउँछ। अनि आफ्नो भएपछि परिवार, परिवार भएपछि समाज, अनि त्यसपछि बल्ल यति कुरा चाहिँ बलियो भएपछि हामी जोसँग लड्नुपर्ने हो भने राम्रोसँग लड्न सक्छौँ। अनि होइन भने आफै आफ्नै आचरण भ्रष्ट छ, आफ्नै चरित्रमा ऊ छ, खोट छ भने हामी जोसँग लड्न जाउँ न, हामी आफै कमजोर हुन्छौँ, हामी लड्न सक्दैनौँ। हामी को हौँ, आफ्नो अस्तित्व के हो होइन, मेरो मूल्य मान्यता के हो र मैले मान्दै आएको चालचलन रीतिरिवाज के हो र त्यसको महत्त्व के छ त्यो बुझौँ। अनि त्यही अनुसारले हामी अगाडि बढ्यौँ भने हामीलाई कुनै पनि उसले हामी जोसँग लड्न परे पनि लड्नलाई सक्छौँ र हामीलाई कसैले पनि यो दास तथा परनिर्भरतामा राख्न सक्दैन। र त्यो भएपछि चाहिँ हामी आफै बलियो हुन्छौँ। हामी बलियो भएपछि चाहिँ यता बलियो उसलाई चाहिँ अब जताबाट आक्रमण गर्न खोजे पनि त्यसले चाहिँ राम्रोसँग प्रतिशोध, राम्रोसँग त्यसलाई चाहिँ डिफेन्ड गर्न सक्छ भन्ने लाग्छ। त्यो भएको कारणले चाहिँ हामी सबैलाई चाहिँ आफ्नो जिम्मेवार, आफ्नो दायित्व, आफ्नो आचरणप्रति ध्यान दिएर पहिला आत्मसमीक्षा गरौँ। अनि त्यसपछि हामी आफै बलियो भएपछि अनि त्यो सरकारलाई होइन दिनुपर्ने सुझाव, दिनुपर्ने ऊ कस्तो हुनुपर्ने परिकल्पना, त्यही बाटोमा लाग्नलाई पनि अझ प्रेरित गर्छ, अझ मद्दत गर्छ भन्ने लाग्छ। र सरकारले पनि हाम्रो अहिले नेपालमा विगत यो 2050 सालदेखि अहिले 82 सालको सन्दर्भमा हेर्ने हो भने सरकार भएको र नभएको प्रत्याभूति भएको छैन होइन। हामी यहाँ बसिरहेको छौँ भने यो देशको प्रधानमन्त्रीले हाम्रो लागि के गर्यो, यो देशको संविधानले हाम्रो लागि के गरिरहेछ, यो देशको नेताहरूले हाम्रो लागि के गरिरहेछ, जनताको लागि के गरिरहेछ भन्ने खालको एउटा प्रत्याभूति नै छैन। किन भन्दाखेरि यहाँनिर हर दिनदिनै चोरी डकैतीदेखि लिएर विभिन्न उको घटनाहरू घटिरहेको हुन्छ, बलात्कारको घटनाहरू घटिरहेको हुन्छ, असुरक्षाको घटनाहरू घटिरहेको हुन्छ। यहाँनिर न्याय पाइएन भनेर विभिन्न ऊहरू भइरहेको हुन्छ होइन, विभिन्न समाचारहरू आइरहेको हुन्छ। यहाँनिर अब भ्रष्टाचार भयो भनेर समाचारहरू आइरहेको हुन्छ होइन, यो मन्त्रीको यति काण्ड, यो मन्त्रीको यति काण्ड भनेर आइरहेको हुन्छ। भनेपछि यो सरकारले जनताको हितको लागि गरिरहेको छ त भनेर प्रश्न उठ्छ। त्यो भएको कारणले चाहिँ हामी जनताले पनि गर्नुपर्ने कुरा के छ, सरकारले पनि गर्नुपर्ने कुरा के छ र जनता प्लस सरकार साथसाथै यो देशको लागि आवश्यकता के छ त, कुन व्यवस्थाले हाम्रो उसलाई देशलाई स्थायित्व दिँदै होइन हाम्रो जनताको हितको लागि काम गर्छ, त्यो पनि बुझ्नुपर्ने आवश्यक छ। र त्यसकै लागि अब के हुन सक्छन् त बाटाहरू, के हुन सक्छन् त उपायहरू, समस्या मात्र देखेर हुँदैन, समस्याको समाधानको उपाय के के छ त्यो कुरामा पनि विश्लेषण गरेर त्यो कुरा पनि फाइन्ड आउट गरेर अनि त्यसपछि चाहिँ यो गर्दाखेरि चाहिँ यो समस्याको हल हुन्छ, यो गर्दाखेरि चाहिँ यसको राम्रो हुन्छ है, यसले चाहिँ हाम्रो जनताको लागि फाइदा हुन्छ अथवा यसले चाहिँ देशको लागि फाइदा हुन्छ, यसले चाहिँ राष्ट्रको हितको लागि फाइदा हुन्छ भनेर हामी अगाडि बढ्नुपर्ने देखिन्छ। अब उहाँहरूले आफूले आफूलाई ऐनामा हेर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि मैले के गरिरहेको छु, उहाँहरूले के गरिरहनु भएको छ, तर उहाँहरूको सानो लापरवाहीको कारणले भोलि देशलाई नै गाह्रो हुने हो कि होइन। उहाँहरूले आफ्नो स्वार्थ मात्रै हेरिरहँदाखेरि भोलि त्यसले चाहिँ देशलाई फेरि अर्को दुर्घटनातिर लैजाने हो कि भन्ने कुरो पनि ख्याल राख्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि यहाँनिर अब हाम्रो जुन एउटा आगो बल्यो, जेन्जी आन्दोलनको आगो बल्यो, त्यसको राप सेक्ने, त्यसको तातोपनमा रोटी सेकाउने नियममा आफ्नो स्वार्थ लिएर अगाडि बढिरहनु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सतर्क रहनु होला। किन भन्दाखेरि अहिले हाम्रो पुस्ताहरूले चाहिँ राणा शासनलाई गाली गर्दै हामीले समय काटिरहेछौँ भने होइन, उहाँ भोलिका पुस्ताहरूले हामीलाई गाली गर्दै, हाम्रो पुस्तालाई गाली गर्दै, हामीलाई गाली गर्दै उहाँहरूको जीवन नकटोस्, उहाँहरूलाई नै सहज हुने गरी हामी अगाडि बढ्नुपर्छ। उहाँहरूलाई नै सहज हुने गरी हाम्रो आगामी पुस्तालाई प्रेरणा दिने हिसाबले, अगाडि पुस्तालाई सहज हुने हिसाबले हामी कामहरू गर्नुपर्छ। होइन भने भोलिका पुस्ताहरूले हामीलाई गाली अपशब्द दिनु बाटो दिनु हुँदैन र हामीले चाहिँ जुन कार्य गर्छौँ त्यो कार्यले चाहिँ देशको फाइदा र जनताको पनि फाइदा, साथसाथै विश्वलाई नै उदाहरणको रूपमा हुने गरी एउटा राम्रो कर्म गऱ्यौँ भने चाहिँ पक्कै पनि इतिहासमा हाम्रो योगदानको रूप, हामीले गरेको कार्यलाई चाहिँ एउटा योगदानको रूपमा चित्रण गर्न सकिन्छ भन्ने लाग्छ। धन्यवाद।